सम्पूर्णमा नमस्ते। फेरि पनि मैले तपाईहरुको माझमा एउटा भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अब गतका दिनहरू जस्तै अब महकै विषयमा छ। हामीले गत दिन चाहिँ अब आफ्नै गाउँघरमा एउटा कर तिरेर चाहिँ हामीले महको निकासा गरिन्थ्यो र अहिलेको भिडियोमा चाहिँ हामी यसै म्याग्दी जिल्लाभित्र पर्ने एउटा लेक साइडतिर, माथि लेकतिर चाहिँ अब गुर्जाघाट भन्ने एउटा ठाउँको नाम हो। त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। मैले चाहिँ अहिले चाहिँ कामको व्यस्तताको कारणले चाहिँ भिडियोहरू बनाउन पाएको छैन। तर पनि अब सक्दो भिडियोहरू चाहिँ मैले लिएर आउनेछु। सर्वप्रथम त हामी चाहिँ अब हाम्रो गाउँबाट ठ्याक्कै गुर्जाघाट भन्ने ठाउँमा जानलाई चाहिँ 7-8 घन्टा जति लाग्छ होला। त्यो 7-8 घन्टामा चाहिँ 7-8 घन्टाको बाटोमा चाहिँ कुन कुन ठाउँ र के कस्ता ठाउँहरू हुँदै गइन्छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरू सबै भिडियोमा देखाउनेछु। अब चाहिँ भिडियोतर्फ लागौँ। यति बेला चाहिँ हामी गाउँदेखि 3 घन्टाको बाटो हिँडेर चाहिँ हामी यसै जलजला भन्ने एउटा ठाउँको नाम हो। यो जलजलाको देउरालीमा आइपुगेका छौँ। अब देउरालीमा चाहिँ अब सबैले थाहा नै छ, फुलहरू चढाउने कामहरू गर्छन्। यति बेला चाहिँ हामी 3 घन्टाको उकालो बाटो, उकालै उकालो बाटो हिँडेर चाहिँ हामी यो जलजला भन्ने ठाउँमा पुगेका छौँ। उकालो हिँड्न चाहिँ एकदमै कठिन है। अबको बाटो चाहिँ जस अब गुर्जाघाट नपुग्दासम्म चाहिँ हामी चाहिँ अब तेर्सो नै तेर्सो हिँड्नुपर्छ। अब चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन, देख्न सक्नुहुन्छ। जलजलामा चाहिँ यस्तो थरी थरीका फुलहरू फुलेका छन्। है है। फाइनली यति बेला चाहिँ हामी यसै गुर्जाघाट भन्ने ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ। ओहो, घरलाई चाहिँ यस्तो राम्रो आइडिया लगाएर चाहिँ काठहरूबाट घेराबार गरेका छन्। कस्तो राम्रो आइडियाले। र यसै काठकै सहायताले फेरि घरको छानाहरू पनि छाएका छन्। देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिन्छ है। जसोतसो हामी चाहिँ अब उकालो ओह्रालो गर्दै चाहिँ गुर्जाघाटमा आइपुग्यौँ। आज चाहिँ यतै बसेर भोलि बिहानै चाहिँ अब महको सिकार गर्न जानुपर्ने हुन्छ। यहाँपछि चाहिँ अब के के भयो भन्ने कुराहरू चाहिँ म पक्कै पनि अर्को भिडियोमा देखाउने छु। मन परेमा चाहिँ अब लाइक, कमेन्ट अनि सब्सक्राइबहरू पनि गरिदिनु होला। धन्यवाद।